गोविन्द भगवानको, रासबिहारी भगवानको अब यसरी भगवान श्याम सुन्दर आज गोपिनीहरूबाट अन्तर्ध्यान भएर जानुभयो।
जय हो।
गोपिनीहरू बडा बेहोल भएर प्रभु परमात्माको स्तुति वन्दनाहरू गर्न लागे। हे श्याम सुन्दर, यदि हजुर आएर हामीलाई दर्शन दिनु भएन भने प्रभु हामी हजुर बिना कसरी बाँच्ने? अब हामी आफ्नो प्राणलाई त्याग गर्दैछौँ है श्याम सुन्दर भनेर गोपिनीहरू बडा भक्तिभावसँगले भगवानमा समर्पित हुन लागे। भगवानले विचार गर्नुभयो, अब यी गोपिनीहरूको जति पनि अभिमान हो त्यो चूर्ण हुन लाग्यो। अब यी गोपिनीहरूमा अहंकार छैन, अब मैले दर्शन दिनुपर्छ भनेर ठिकठाक गर्नुभयो। गोपिनीहरूले पनि केही गर्दा प्रभु परमात्मालाई नपाएपछि अब यहीँ प्राण त्याग गर्नुपर्छ भनेर रात्रिको समय थियो, जुन शरद पूर्णिमाको समयमा जुन कदमका वृक्षमुनि भगवानसँग भेट भएको थियो, त्यही ठाउँमा ती गोपिनीहरू आएर हे श्याम सुन्दर, अब हामी आफ्नो प्राणलाई त्याग गर्दैछौँ। यत्ते सुजात चरणं बुरुहं तनेसु। गोपिनीहरूले भगवानको अन्तिममा गएर के भने भने, प्रभु जसरी हजुरका साथमा हाम्रो भेट भएको थियो, अब आज त्यसै गरी हजुरसँग हाम्रो वियोग भयो। अब हामी आफ्नो प्राणलाई त्याग गर्दैछौँ। हजुरलाई दया लाग्छ भने आएर हामीलाई दर्शन दिनुहोस्, होइन भने हामी विरही किङ्कणी बनेर हजुरका निमित्त हामी प्राण त्याग गर्दैछौँ भनेर गोपिनीहरूले त्यो शरद पूर्णिमाको जुन समय थियो त्यो बेलामा प्राण त्याग्न तयारी भए। यत्ते सुजात चरणाम्बुरुहं स्तनेषु भीतासनै प्रियदधि मयि कर्कटेषु तेनाटवी मटसि यद् व्यतनेन किञ्चित् कुरूपादिभिर्भ्रमति धीर्भवदां युषां नः। आज गोपिनीहरूले प्राण त्याग गर्ने भए भन्ने कुरा भगवानलाई थाहा भयो। भगवान ती गोपिनीहरूका बीचमा प्रकट भइदिनु भयो। भगवान प्रकट भएपछि ती गोपिनीहरूले भगवानलाई अङ्कमाल गरे। अधर रूपी भगवानको जुन ओठ हो त्यसमा गएर गोपिनीहरूले कपोल रूपी गालामा रसास्वादन गर्न लागे। अब त्यो बेलामा यति हर्ष भयो ती गोपिनीहरूलाई, जसरी मौरीको बथानमा रानो रहन्जेलीसम्म मौरीहरू एक आपसमा मिलेर बस्छन्। यदि त्यो मौरीको रानो हरायो भने मौरीहरू आपसमा लडाइँ गरेरै मर्छन्। पानीभित्र रहन्जेली माछाको शक्ति हुन्छ, तर बालुवामा निकालेर छोड्यो भने त्यो महाराज माछो उफ्रेरै प्राण त्याग गरिदिन्छ। त्यस्तै गोपिनीहरू प्राण त्याग गर्न तयारी भएको बेलामा भगवान श्याम सुन्दरलाई पाउँदाखेरि अङ्कमाल गरे। गोपिनीहरूको ओठमा लागेको लाली भगवानको कपोल रूपी गालामा गएर डाम बस्न पुग्यो। गोपिनीहरू भगवानका विरहले रुँदा रुँदा उनीहरूले आँखामा लगाएका गाजलहरू एकदमै पग्लेर झरिरहेका थिए। अब गोपिनीहरू भन्छन्, भगवान अब पनि हामीलाई छोडेर जानुहुन्छ कि भनेर भन्दा, हेर गोपिनी, तिमीहरूलाई अहङ्कार भयो, अभिमान भयो, त्यो अभिमानका नजिकमा म टिक्न सक्दिनँ, तिमीहरूलाई छोडेर गएँ। अब तिमीहरूलाई अभिमान नआओस् गोपिनी, ल आऊ रासलीलाका निमित्त आऊ भनेर यस्ता प्रकारले आज्ञा गर्नुभयो। अब त्यो शरद पूर्णिमाको समय आयो, महारास गर्न भनेर गोपिनीलाई लिएर भगवान रासमण्डलमा प्रस्थान गर्नुभयो। अनि रासलीला गर्दै गर्दै जाँदाखेरि भगवान सोध्दै जानुहुन्छ गोपिनीलाई, गोपिनी हो तिमीहरू तृप्त भयौ भनेर सोद्धाखेरि गोपिनीहरू भन्नुहुन्छ, प्रभु हामी यसै तृप्त भएनौँ भन्छन्। अब के गर्नु पर्यो त भन्दाखेरि रासोत्सव समावृत्तो गोपी मण्डल मण्डितः योगेश्वरेण कृष्णेन तासां मध्ये दयोर्दयो। हे कृष्ण, हामी एउटा एउटा गोपिनीमा दुई दुईवटा कृष्ण भएर हाम्रो चाहना कामना आदिहरूलाई पूर्ण गरिदिनुहोस्। अब त्यसैमा हामी तृप्त हुनेछौँ, त्यसैमा हामी खुसी हुनेछौँ भनेर ती गोपिनीहरूले भगवानसँग बडो आराधना गरे, उपासना गरे।
अनि गोपिनीहरूले त्यसरी भनिसकेपछि भगवान बडो प्रसन्न हुनुभयो। जतिवटी गोपिनीहरू थिए त्योभन्दा डबल रूप भगवानले लिनुभयो। अब गोपिनी भन्दा डबल रूप धारण गरेर बीचमा एउटी गोपिनी दुईपट्टि कृष्ण भएर गोपिनीहरूका साथमा महारासको आयोजनाहरू गर्न लाग्नुभयो। त्यो बेलामा गोपिनीहरूलाई भगवानसँग रासलीला गर्दाखेरि आफ्नो शरीरको शुद्धि नै रहेन। म के गर्दैछु, म कस्तो अवस्थामा छु, मैले के कर्महरू गर्नुपर्छ भन्ने कुरा नै गोपिनीहरूलाई ख्याल भएनछ। त्यसरी रासलीला त्यहाँ शुभारम्भ भएछ। तदं प्रसूनां प्रमुदा कुलेन्द्रिया केशान्दुकूलं कुचपट्टिकाम्बा नाज्न प्रतिबोडमल व्रजश्रियो विस्तस्त्रमालाभरणा कुरुद्धः। भगवानसँग ती गोपिनीहरू महारास गर्न बडा हर्षित भएर जो नाचिरहेका थिए, शरद पूर्णिमाको रातमा त्यो दिन गोपिनीहरूका वस्त्रहरू खुस्किसकेका थिए। केशान्दुकूलां कुचपट्टिकाम्बा, केशहरू जो चुल्ठा बाँधेका थिए ती चुल्ठाहरू पनि खुस्किसकेका। अब गोपिनीहरू भगवानको विरहले युक्त भएर उनीहरूका गाजलहरू जो लगाएका ती पनि सारा बगिरहेका। अब गोपिनीहरूको जति पनि श्रृङ्गारहरू थियो त्यो श्रृङ्गारहरू सबै पुछिएको। त्यस्तो हुँदा पनि गोपिनीहरूलाई यो थाहा भएन कि म कसरी कस्तो अवस्थामा छु भन्ने कुरो थाहा भएन। भगवानका सँग रासलीलाहरू गर्दै जाँदा शरद पूर्णिमाको समयमा यसरी भगवान रासलीला गर्दै हुनुहुन्थ्यो। त्यहाँ एउटा शङ्खचूड नामको दैत्यराज आयो। अब त्यो शङ्खचूडलाई भगवानले त्यहाँबाट संहार गर्नुभयो। अहं विद्याधरं कश्चित् सुदर्शन इति श्रुतः श्रिया स्वरूपमापद्यः विमाने नाचरं दिश। अनि त्यो विद्याधरलाई मुक्त गराउनुभयो। शङ्खचूड नामको दैत्यराजलाई प्रभु परमात्माले संहार गराउनुभयो। सारा गोप गोपीहरूका साथमा भगवान रहेर त्यहाँ महारासको आयोजना गर्नुभयो। त सज्जन, यो महारास गर्दाखेरि भगवान जम्मा सानै उमेरको हुनुहुन्छ। जम्मा जम्मी भगवान 7 वर्षको हुनुहुन्छ। अब यस्तो बेलामा ती गोपिनीहरूले भगवानसँग यत्रो प्रेम किन गरे र भगवानलाई के यो काम वासनाले गर्दा भगवान यसरी रासलीला गर्नुभएको त ती गोपिनीसँग भन्दा त्यो होइन। 5-7 वर्षको बालकलाई यो संसारको विषय वासना के हो त्यो कुरो थाहा हुँदैन। अब त्यो वेद गोपिनी भनेका को थिए भने वेदका ऋचाहरू थिए। अब यसको शाब्दिक अर्थ भनेको अब गोपिनी भनेका वेदका ऋचा थिए, भगवान भनेको परब्रह्म परमात्मा ईश्वर, उहाँको खोजीमा ती वेदका ऋचाहरू सारा पृथ्वी तलमा भड्किरहेका थिए। भगवानको गूढ रूप भनेको के हो र भगवान के का निमित्त अवतार लिनुभयो, कृष्ण भन्ने तत्त्व के हो भनेर खोजी गर्नका लागि ती वेदका ऋचाहरू चाहिँ तडपिएर हिँडिरहेका थिए। त्यसरी बुझ्नुहोला, किनभने 5-7 वर्षको बालकलाई विवाहमा कहिल्यै पनि रुचि हुँदैन। संसार के हो, यो माया के हो, ममता के हो भन्ने कुरा पनि ज्ञान हुँदैन। त्यसले गर्दाखेरि भगवान कृष्ण भनेको तत्त्व मूर्ति हुनुभयो, गोपिनी भनेका वेदका ऋचा भए। त्यो वेदका ऋचाले जहिले पनि भगवानको सान्निध्यतामा रहन खोज्दछन्। अनि ती गोपिनीहरूले, ती वेदका ऋचाहरूले भगवानको निकटमा रहेर सारा कार्यहरू गर्नका लागि तडपिरहे। यो अर्थ बुझ्नुहोला। अब यसरी रातभरि भगवान गोप गोपिनीहरूका साथमा त्यहाँ महारासको आयोजनाहरू गर्नुभयो। भगवान अनिदो पर्नुभएछ। बिहानी पखबत जहिले पनि भगवानले गौचरण लीला गर्न जानुहुन्थ्यो नि, रातभरि यसरी गोपिनीहरूका साथमा रासलीलाहरू गर्नुभयो। अब बिहान गाई चराउन भनेर ब्रज वृन्दावनमा जानुभयो। भगवानलाई त्यो बेलामा कतै नभएको निन्द्रा आएछ, किन रातभरि अनिदो हुनुहुन्थ्यो। अनि भगवानले के गर्नुभयो त भन्दा गाईका बाछाहरूलाई लगेर वृन्दावनमा चर्न भनेर छोडिदिनु भयो। देब्रे हात चाहिँ देब्रेपट्टिको गालामा यसो राखेर अडेस लागेर भगवान त्यहाँ निदाउनु भएछ। अब त्यो निदाउनु भयो, त्यतिखेर कतै नभएका सूर्यका किरणहरूले चाहिँ भगवानलाई तताउन थाले।
भगवानको शरीरबाट चिरचिर पसिना निस्केछ। अब त्यो पसिनामा त्यहाँ भएका जति पनि धुलोका कणहरू गएर भगवानको पसिनामा अडिँदाखेरि मानौ त्यो चाहिँ मोतीको दाना हो कि भने जस्तो भान हुन थाल्यो ती गोपिनीहरूलाई। अब त्यहाँ गएर युगल गीतको आयोजना भयो। वाम बाहुकृत वाम कपोलो बलगीत भ्रुवधरार्चित वेणु कोमलाङ्गुल विराश्रित मार्ग गोप्यैरयति यत्र मुकुन्द। यसरी भगवान ती गोपिनीहरूको स्मरण गर्दै गर्दै देब्रेपट्टिको गालामा देब्रे हातको तकिया बनाएर भगवान शयन गर्नुभयो। अनि त्यो बेलामा भगवानको जुन शरीरमा पसिना आयो, त्यहाँ जमेका धुलाका कणहरू चाहिँ मोतीका दानाहरू भए जस्तै भएर त्यहाँ जमिरहेका थिए। अनि गोप गोपिनीहरू त्यहाँ गएर भगवानको यो अदृश्य यो दर्शन हो, अमूल्य दर्शन हो, त्यो गरिरहेका थिए। अब त्यो बेलामा एउटा अरिष्टासुर नामरेको दैत्यराज आएछ, कंसको अनुचर। अब त्यो अरिष्टासुर नामरेको दैत्यराजले त्यहाँ आएर अनेक प्रकारका विघ्न बाधाहरू गर्न लाग्यो। एउटा बाछाको रूप धारण गरेर आएछ। भगवानले गाईका बाछाहरूलाई चराउन छोडेर आफू शयन गरिरहनु भएको थियो। अगाडिको पाउले खोस्रिएर सारा धुलोहरू उडाउने, गाईका बाछाहरूलाई चर्न नदिने, खेद्ने गर्न थाल्यो। भगवानलाई त्यो असह्य भयो। अन्त्यमा गएर अथ तरिहार गतो गोष्ठ मारीशो वृषभासुर मही महाकुकुत्थाय कम्पयन खुरभीक्षताम। त्यो खुरले सबै त्यहाँको धुलोहरूलाई उडाउँदै उडाउँदै गाईका बाछाहरूलाई चर्न नदिने, अनेक प्रकारले खेद्ने यस्ता कर्महरू गरेपछि भगवानलाई असह्य भयो। अनि त्यो दैत्यराजलाई पनि भगवानले ओम नमो नारायण संहार गरिदिनु भयो। त्यसरी हुँदै हुँदै भगवान गौचरण लीला गरिरहेकै बेलामा एउटा केशी नामरेको दैत्यराज आएछ घोडाको रूप धारण गरेर। केशी तु कंस प्रहित खुराग्रे महिम महायो निर्जरयान यज्ञम मनोजव संवृतम। अगाडिपट्टिका खुरले सारा पृथ्वीहरूलाई खोस्रिएर जताततै धुलो धुवाँ उडाउने। भगवानले अब यसलाई वध गर्छु भनेर जाँदाखेरि अगाडिपट्टिको पाउहरू उठाएर मुख आ गरेर मुख बाएर हिँडेछ भगवानलाई निल्न भनेर। उसले मुख बाएर गएका बेलामा भगवानले आफ्ना मुड्की उसका मुखमा लगाइदिनु भयो। उसले ऐया पनि भन्न पाएन। आज त्यही भगवानको मुड्कीको माध्यमबाट त्यो केशी नामरेको घोडाको रूप धारण गरेर आएको दैत्यराज त्यसले पनि आफ्नो प्राणलाई त्यहीँ त्याग्दो भयो। अब यता व्योमासुर नामरेको जुन दैत्यराज आयो, त्यो व्योमासुरलाई पनि भगवानले संहार गरिदिनु भयो। अब कंसले विचार गरेछन्, यो कृष्ण र बलरामको जबदेखि यो ब्रजमण्डलमा आगमन भयो त्यो दिनदेखि जति पनि मेरा दैत्यराजहरू त्यहाँ पुगे तिनीहरूलाई मार्न भनेर मैले जति पनि पठाएँ कोही पनि अहिलेसम्म सफलतापूर्वक फर्केर आएन। अब हे अक्रूर, जाऊ तिनीहरूलाई निम्ता गरेर आऊ, म आफ्नै हातहरूबाट तिनीहरूलाई मार्न चाहन्छु। मामाले ठुलो एउटा यज्ञको आयोजना गरेको छ, कमलका फुलहरू लिएर हिँड धनुष यज्ञ गर्न लागेको छ मामाले भनेर जाऊ सुनाइदेऊ भनेर अक्रूरजीलाई अब त्यहाँबाट कंसले पठाउने भए ब्रजमण्डलमा। अक्रूर भनेका भगवान श्रीकृष्णका काका हुनुहुन्थ्यो साइनोमा, तर कंसका राज्यमा उहाँ मन्त्रीको पदभारलाई सहज रूपमा स्वीकार गरेर त्यहाँको राजा भएर मन्त्री भएर बस्नु भएको थियो। अब राजाले आदेश गरे कि जाऊ गएर त्यो कृष्ण र बलरामलाई राम्रोसँगले मामाले ठुलो एउटा यज्ञको आयोजना गर्न लाग्नु भएको छ, कमलका फुलहरू टिपेर आऊ रे भनेर निम्ता गर भनेपछि ल हुन्छ भनेर अक्रूर महाराज आउनुभयो गोकुल नगरीमा। भगवानका काका अक्रूर महाराज गोकुल नगरीमा आउनुभयो, रथमा चढेर आउनुभयो। त्यो नगरमा रहेका सम्पूर्ण भक्तजनहरूले अक्रूर महाराजलाई बडो स्तुति गरे, वन्दना गरे। उहाँले पनि गएर नन्द बाबाका नजिकमा स्तुति गर्नुभयो, वन्दना गर्नुभयो, हे बाबा हजुर आरामै हुनुहुन्छ होइन भनेर क्षेम कुशलताका कुराकानीहरू हुन लागे। भगवान श्रीकृष्ण र बलराम पनि त्यहाँ आउनुभयो। काकालाई गएर प्रणाम गर्नुभयो अक्रूर महाराजलाई, हे काका श्री, हजुर आरामै हुनुहुन्छ होइन, सन्चै हुनुहुन्छ होइन? हजुर त महाराज कंसको मन्त्री हुनुहुन्छ, के छ त मथुराको खबर खाबर सुनाउनुहोस् न काका भनेर यस्तै यस्तै क्षेम कुशलताका कुराकानी हुँदै जाँदाखेरि अक्रूरजीले भन्नुभयो भगवान श्रीकृष्ण र बलरामलाई, महाराज म एउटा दूत बनेर आएको हुँ, कंसको दूत बनेर आएको हुँ, हजुरहरूलाई एउटा सन्देश सुनाउन आएको हुँ भनेर भन्नुभयो। के सन्देश सुनाउन आँट्नुभयो महाराज? काकाश्री आज्ञा होस् न त भन्दाखेरि तपाईहरू जन्मेदेखि कंसले मार्न भनेर कति कति अनुचरहरू पठाएको थियो, तर आजसम्म कोही पनि जीवित रहेनन्। अनि अब आज कंसले आफ्नै हातले म आफै मार्छु भनेर हजुरहरूलाई निम्ता गर्न पठाएको छ। तर मसँग अन्यथा नसम्झिनुहोला, किनभने कंसको मन्त्री हुँ म। अब मन्त्रीको काम हो राजाले जे भन्छन् त्यो मान्नै पर्छ, त्यसले गर्दा म त्यो सन्देश लिएर आएको हुँ भनेर आज्ञा भयो। ल ठिकै छ, मामाले त्यत्रो यज्ञ गर्न लाग्नु भएको रहेछ, हामीलाई बोलाउनु भएको रहेछ, ल ठिक छ म आउँछु भनेर भन्नुभयो। अनि अक्रूर महाराजलाई त्यहाँबाट विदाई गर्न लाग्नुभयो। अक्रूर महाराज भन्नुहुन्छ, हे कृष्ण हे बलराम, हजुरहरू जुन दिन यो मथुरामा आउनुहुन्छ नि त्यो दिन मेरा घरमा एक रात बास बस्ने गरी आउनुहोला भनेर अक्रूर महाराजले भगवान श्रीकृष्ण र बलरामलाई आज्ञा गर्न लाग्नुभयो। ल हुन्छ काका भनेर त्यहाँबाट आज्ञा भयो। अब बलराम र श्रीकृष्ण चाहिँ मथुरा जाने निर्णय गर्नुभयो। अब ती गोप गोपिनीहरूलाई त्यो कुरो थाहा भएछ, लो आज त अक्रूरले आएर निम्ता गरेर गए अरे, भगवान श्रीकृष्ण र बलराम मथुरा जाँदै हुनुहुन्छ अरे भन्ने कुरो थाहा भयो। सारा गोपिनीहरू त्यहाँ आए। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको। सारा भक्तानीहरू त्यहाँ आए, गोपिनीहरू आए, ग्वालबालहरू आए। आएर भगवानलाई रोक्ने प्रयास गरे, प्रभु हजुरले यो मथुरा जान हुँदैन, किनभने हजुरका मामा ती कंस भनेका बडा पापी छन्। अब मथुरामा गएर केही चिज पनि खान हुँदैन, किनभने त्यहाँ विष मिलाइएको हुन सक्छ कंसले। अर्को कुरा मथुरामा औलो लाग्छ प्रभु, त्यहाँ जान हुँदैन भनेर गोपिनीहरू सम्झाउँछन् भगवानलाई। तर भगवान भन्नुहुन्छ, हेर गोपिनी, मलाई मामाले निम्ता गर्नुभएको छ, मामाले गरेको निम्तामा म कसरी नजाने? म केही दिनका लागि मथुरा जान्छु, जबसम्म म आउँदिनँ मेरा गाई बाछा तिम्रै भरमा है, ल है, तिमीहरूले यी गाई बाछाहरूलाई बेला बेलामा पानी दिनु, घाँस दिनु, चराउनु, गाई बाछाको बडो ख्याल राख्नु। म जबसम्म आउँदिनँ तबसम्म तिम्रा भरमा यी गाई बाछाहरू छोडेर जाँदैछु गोपिनी भनेर भगवान बिदा माग्नुहुन्छ। गोपिनीहरू भन्छन्, होइन होइन, हामी त हजुरलाई बिदा दिँदैनौँ भनेर ती गोपिनीहरू धुरु धुरु रुन्छन्। मथुरामा औलो लाग्छ, जान हुँदैन। अब मथुरामा त कंसले दिएका मक्खन मिश्रीहरू पनि खान हुँदैन, विष मिसाएको हुन सक्छ। त्यसले गर्दा हे कन्हैया जाने प्रयास नगर्नुहोस् भनेर गोपिनीहरू रथका पाङ्ग्रा मुनि गएर ओठ लाग्न थाले। कति माया गर्थे गोपिनीहरू भगवान श्याम सुन्दरलाई। भगवान त्यहाँबाट जबरजस्ती अब जाने प्रयास गर्नुभयो। कोही गोपिनीहरू पछाडिबाट रथका पाङ्ग्रा समातेर पछाडि तान्छन्, कोही गोपिनीहरू अगाडि रथमा बसेर रथलाई पछाडि धकेल्दछन्, कोही गोपिनीहरू ओठ लागे रथका पाङ्ग्रा मुनि गएर शयन गरे, कोही गोपिनीहरू भगवानले अब हामीलाई छोडेर जानुहुन्छ भनेर उच्च उच्च आफ्ना छतहरूमा गएर विरहले युक्त भएर बसे। त्यही बेलामा भगवानले अनेक प्रकारको कलछल गरेर गोपिनीलाई त्याग गरेर त्यहाँबाट त्यो रथमा जान लाग्नुभयो। गोपिनीहरू उद्धव अक्रूर महाराजलाई धिक्कार दिन थाले, हे अक्रूर, तिमीले गर्दा भगवानसँग हामीलाई विमुख बनायो, धिक्कार होस् भनेर यसरी धिक्कार दिन थाले। र यस्तै प्रकारले गोपिनीलाई रुवाउँदै रुवाउँदै आज भगवान मथुरा सहरतर्फ प्रस्थान गर्न लाग्नुभयो। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको, रासबिहारी भगवानको। आउनुहोस् एउटा सुमधुर भजन, तत्पश्चात हामी कथामा प्रवेश गर्नेछौँ।